आज गुड फ्राइडे, त्याग र निस्वार्थ प्रेमको एउटा महान दिन, असल दिन। जसरी एउटा दियो बाल्न आफू पग्लिनुपर्छ, त्यसरी नै अरूको भलाइका लागि गरिएको त्याग नै सबैभन्दा महान हुन्छ। आजको यस पवित्र दिनबारे बाइबलले भन्दछ, यशैया 53:5 मा यस्तो लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि परेर उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। साँच्चै क्रुसको अर्थ अन्त्य होइन, बरु निस्वार्थ प्रेमको सुरुवात हो। दुःखपछिको सुख र मृत्युपछिको जीवनको आशा नै आजको दिन हो। गुड फ्राइडेको यो पवित्र सन्देशले, यो पवित्र म्यासेजले हामी सबैको मनमा दया, करुणा र क्षमाको भावना जगाओस्। सबैमा प्रेम र सद्भावको शुभकामना।